आन्तरिक सङ्घर्षसँग जुझ्दै आआफ्ना पार्टीका इतर पक्षलाई किनारा लगाउन सफल प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा 2084 सालसम्म वर्तमान समीकरणलाई सशक्त बनाउने रणनीतिमा छन्। यसका लागि प्रधानमन्त्री ओली बाँकी 11 महिना कंग्रेस र एमाले सहित साना दलका मन्त्रीहरू हेरफेर गरेर सरकारलाई नयाँ जोस दिने रणनीतिमा छन्। एकपछि अर्को प्रकरणमा मन्त्रीहरू तानिएपछि बदनामीको भारी बोकिरहेका ओली पुनर्गठन मार्फत ती मन्त्रीहरूलाई ससम्मान विदाई गर्दै आफूमाथि लागेको आरोप पन्छाएर मन्त्रीमण्डलमा शुद्धताको सन्देश दिने कोसिसमा छन्। यसका लागि ओलीले देउवालाई मनाउने कोसिस निरन्तर जारी राखेका छन्। तर देउवाले चाहेर पनि पार्टीभित्रको गुटगत राजनीतिका कारण मन्त्री फेर्न त्यति सहज भने भएको छैन। अर्कोतर्फ ओली देउवा विभिन्न विधेयकमा देखिएका मतभेद समेत घटाउन खोजिरहेका छन्। निजामती विधेयकको कुलिङ अफ पिरियडदेखि भूमि विधेयकसम्म एमालेको कदमले कंग्रेस रुष्ट बनेपछि ओलीले ती विधेयकमा कंग्रेसलाई थप चिड्याउनुको साटो मतभेद घटाउने प्रयास गरेका छन्। त्यसो त प्रधानमन्त्री ओली मुलुकमा केही भएन भन्ने निराशा चिर्न समेत खोजिरहेका छन्। सत्ताको बाँकी समय निराशा चिर्दै विरोधीको मन जित्ने कोसिसमा रहेको यो समीकरणले युवा लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिइरहेको छ। पछिल्लो समय युवाहरूको निशानामा परेका ओली देउवा युवा लक्षित स्वरोजगार कार्यक्रममा ध्यान केन्द्रित गर्नेदेखि खेल क्षेत्रको विकासमा तत्परता देखाउँदै युवा जमातको मन जित्ने प्रयास गरिरहेका छन्।
कतिपय विद्यार्थीहरूलाई, कतिपय विद्यालयहरूलाई फुटबलको व्यवस्था गर्न पनि कठिनाई परिरहेको अवस्थामा फुटबलप्रतिको हाम्रो पुरानो समयदेखिको राष्ट्रिय चासो र अहिले नेपालको अत्यधिक लोकप्रिय खेलको रूपमा फुटबल रहेको, तर विद्यार्थी भाइ बहिनीहरूले फुटबलको अभावमा अभ्यास गर्न नपाइरहेको अवस्थामा फुटबल उपलब्ध हुने कुराले अभ्यासमा सहजता थप्नेछ, सहयोग पुर्याउनेछ।
त्यसो त पार्टीभित्रका विरोधी पक्षलाई तह लगाउन सफल ओली र देउवा प्रतिपक्षी कित्तालाई समेत दबावमा राखेर सशक्त बन्ने प्रयासमा छन्। यसै कारण उनीहरू रास्वपा जस्ता आफ्ना विरोधीलाई पेलेरै ठेगान लगाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ जस्ता व्यक्तिलाई समेत राजनैतिक रूपमा ठेगान लगाउन एकमत देखिएका ओली देउवाको निकटतामा दूरी बढाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जति नै ढोक्सा थाप्न खोजे पनि सफल भएका छैनन्। ओली देउवाको निकटता झनै मजबुत बनेपछि छटपटिएको माओवादी सहितको समाजवादी मोर्चा देश जटिल अवस्थामा पुगेको निष्कर्षमा मात्र पुगेको छैन, सरकार विरुद्ध सडक सङ्घर्षमै होमिने तयारीमा छ। अर्कोतर्फ मधेसवादी दलहरू पनि सँगै लोकतान्त्रिक मोर्चा बनाएर एक ढिक्का मात्र बनेका छैनन्। सरकारका गलत कदमको भण्डाफोर गर्दै जनतामाझ जाने निर्णय गरिसकेका छन्। प्रतिपक्षी दलहरू सलबलाउँदा केही दबाव महसुस गरेका सरकारका मन्त्रीहरूले आफूहरू मन्त्री खाना मात्र नआएको बताउँदै सात बुँदे सहमतिलाई कम नआँक्न चेतावनी दिँदै हिँडेका छन्।
तर चाहिँ अहिले चाहिँ केही नभए पनि सरकारमा त के हो भन्दाखेरि हामी त्यसै चाहिँ के हो भन्दा खालि सत्तामा जानलाई, मन्त्री हुनलाई, उप प्रधानमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई यो चाहिँ जुन भनौँ न यो 7 बजे जुन समझदारी बनेको छ त्यो त्यसै सिधिमिति चाहिँ यसलाई चाहिँ कम आकलन हामीले चाहिँ नगरौँ।
यसका साथै ओली देउवा दुई तिहाईको सरकारलाई मजबुत बनाउन हाल निष्क्रिय रहेको राजनीतिक संयन्त्रलाई पनि सशक्त बनाउने प्रयासमा छ। अर्कोतर्फ एक ढिक्का भएका साना दललाई रिझाएर उनीहरूको मजबुत सम्बन्ध तोड्ने प्रयासमा समेत ओली देउवा देखिन्छन्। यही बीचमा देउवाले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग गरेको भेटपछि सुदूरपश्चिम प्रदेशमा उनकै पार्टीका सांसदले विश्वासको मत दिए। त्यसो त ओली भू राजनीतिक सन्तुलन मिलाएर फाइदा लिने प्रयासमा समेत छन्। विश्वकै शक्तिशाली नेताका रूपमा उदाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सम्बन्धमा खटपटका कारण दबावमा पर्दा ओली भन्ने आगामी महिना हुन लागेको भारत भ्रमणबाट फाइदा लिने प्रयासमा देखिन्छन्। राष्ट्रिय हित र निराशालाई आशामा बदल्न ओली देउवाले भरथेक प्रयास गरिरहँदा प्रतिपक्षी दलहरूलाई भने सरकारको कदम चित्त बुझेको छैन।
उहाँको सन्कीको आधारमा चाहिँ हैन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ हैन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। दुई पटक त यो व्यवस्थामाथि प्रहार गरेको चाहिँ हिस्ट्री रेकर्ड चाहिँ जगजाहेर छ। कहिले चाहिँ चलिरहेको बेलामा बैठक समापन, अधिवेशन समापन गरेर अध्यादेश जारी गर्ने, अधिवेशन बोलाउनु पर्ने बेलामा अधिवेशन नबोलाइकन चाहिँ अध्यादेश जारी गर्ने, अध्यादेश पनि मनोमानी ढङ्गले जे पनि जारी गरिदिने।
समीकरणमा सत्ताभित्रैबाट र प्रतिपक्षी दलहरूका कारण कैयौं पटक मतभेद आउँदा समेत ओली–देउवाको निकटता झनै मजबुत बनेको छ। यद्यपि यो गठबन्धन वैचारिक सामञ्जस्य भन्दा पनि सत्ता साझेदारी र राजनीतिक अस्तित्व रक्षाको रणनीतिक उपज हो। ओली–देउवाको सहकार्यको मुख्य इन्धन नै उनीहरू दुवैका साझा विरोधी र सत्ता गुम्ने साझा भय हो। एकातिर प्रतिपक्षीलाई किनारा लगाउने र अर्कोतिर भूराजनीतिको फाइदा उठाउँदै 2084 सम्मको यात्रा तय गर्ने उनीहरूको योजना देखिन्छ। यद्यपि यो गठबन्धनको आयु दुई नेताको व्यक्तिगत सम्बन्ध र आपसी स्वार्थको तुलोमा अडिएको देखिन्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।